सम्धिलाई भेट्नलाई गएको। यो चाहिँ मेरो बुहारीको कान्छा मामाको अथवा माइला मामाको घर सम्झिन्छु भन्नुहुन्थ्यो। माइला सम्धि मतलब सम्धिको घरमा गएको हामी चाहिँ है।
एउटै छोरी छ
एकदमै राम्रो भयो भेटघाट। अनि साथै अब हामी फर्स्ट टाइम गएर पनि होला सबैजना नर्भस छौँ, केही कुराकानीहरू गरेको छैनौँ।
ओहो, आउन मन रहेछ त्यहाँ।
यहाँनिर मेरो फुपू, ठुली मम्मी, मेरो दिदी, मेरो भाउजूहरू चाहिँ एकदमै धेरै नर्भस भएर बसिरहनु भएको छ। मेरो दाइ पनि हुनुहुन्छ त्यहाँनिर, नर्भस भएर बस्नु भएको छ। जे होस् राम्रो भयो। एक दिनको कुराहरू, भेटको कुराहरू हामीले 2023 क्रिसमसमा चाहिँ गरेको थियौँ। 2080को क्रिसमसमा
भिडियो अरे सम्झिनेलाई।
राम्रो भयो। मेरो घरको भिडियो अनि सबैसँग कुराकानीहरू गर्दै हुनुहुन्छ। जस त्यहाँको बसाइ एकदमै असल भयो, खुसीको कुरा। अनि त्यो सबैजना चाहिँ गीत भनेर नर्भस भएर सानो नानीहरू रमाइरहेको छ है।
हिँड्दैछ।
मलाई हात पनि यहाँतिरबाट चिप।
बुढीहरू त आपसमा त कुरा गर्नु पनि बुहारीहरू चाहिँ अनि मेरो सम्झी र अनि मेरो दाइ चाहिँ अब भेटको कुराहरू चलिरहेको छ। यसरी चाहिँ भेटघाट र भेटघाटको कुराहरू चल्यो, निकै खुसी थियो, निकै असल समय थियो यो चाहिँ। Thank you everyone, यो this मेरो फ्यामिली भ्लग है। सबैजनालाई।
के हो नानी?
मेरो दाइ चाहिँ प्रायः बाहिर बस्नुहुन्छ के अरे, अनि यहाँ सम्धिसँग चाहिँ पहिलोचोटि भेटघाट हुँदैछ।
सम्झि त भर्खरको हुनुहुन्छ।
यसरी अङ्गालमाल अनि जयमसी अनि आशीर्वाद पाउनुको चाहिँ यहाँनिर गिफ्टको कुराहरू पनि चलिरहेको छ। सम्धिलाई।
अलिक उता उता सर नामको कारण यसरी हामी जोडिएका हौँ। तपाईँको नाउँलाई हामी फेरि उज्याल्छौँ यस साँझमा प्रभु। तपाईँको यो संसार, यो दुनियाँ, यो सबै कुरा यावत।
खाना फिनिस भइसक्यो गाइस।
गर्दछौँ तपाईँको आज यस घरमा, यस सिगाउँमा प्रभु फेरि हामीलाई यो अवसर दिनुभयो।
सबै कुराबाट
हामी सबै इष्टमित्रको भेटघाट हुन दिनुभयो।
जय मसीह, जय मसीह, जय मसीह।
यस्तो रहेछ भन्नु होला क्या।
यहाँ छ कि चार्ज?
ए सोधिनन् यी बोजू सासू त सबैलाई सोध्ने रहेछ भन्नु होला म गएपछि।
सोध्नु त पर्छ त नानी।
अन्त सोध्नु पर्छ, अप्ठ्यारोमा कहीँ सोध्यो भने के भन्ने हो?
त्यही त।
अन्त त्यही भएर सब।
ल्याउनु फुपू चार्ज।
अनि पूजाले मैले के हो बाबु खै मलाई थाहा छैन भन्यो।
फेरि चार्जर बिर्सेले।
मैले
सिकाउनु पर्छ यो।
चार्जर।
मेरो घरका ए
दाईको कोठामा त चार्जर।
मैले त हालेको थिएँ।
कुमार
उहाँ नाइ त्यही छ प्लास्टिकमा।
मात्रै हाल्छ।
के बनाउनु छ भिडियो?
एभ्रीवान गाइस, फाइनली हामी सबैजना जाँदैछौँ।
कति राम्रो हुँदो।
यहाँ हाम्रो भाउजू हुन्छ, भाउजू यता हेर्नु त, भाउजू, भाउजू
भान्जाल किन्ने बेला त यता हेर्नु।
यता हेर्नु। यहाँ पनि बस्नु भएको छ। आज त हामी त तन्ने गाइस एभ्रीवान, सबैजनालाई देखाउँदैछु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर दुईजना बस्नु भएको छ, हामी टोटल 9जना बसेको छौँ है। यो चाहिँ हाम्रो एकदमै धेरै बलियो अटो हो, जति सवार गरे पनि केही हुँदैन। अनि हाम्रो यात्रा चाहिँ माथि हुडमा पनि राख्न मिल्छ।
माथि हुडीमा नि हाल्नु मिल्छ भन्नु न।
गाइस, तपाईँहरूले देखिसक्नु भएको होला सामानहरू र तपाईँहरूलाई बाँकी चाहिँ नेक्स्ट भिडियोमा म आजको यात्रा सैनिकसम्मको मात्र हो है, सिगाउँदेखि सैनिकसम्मको यात्रा।
यो घर हो नि एउटा।
यात्रा सुरु भइरह। फ्यामिली जर्नी हो कि यो भनेको, फ्यामिली यात्रा हो गाइस एभ्रीवान, तपाईँले देख्न सक्नुहुन्छ फ्यामिली यात्रामा। यता पनि तपाईँलाई टक्क देख्नुहोस्।
दामी देखाएको छ है, कस्तो राम्रो देखाएको छ।
हजुरले जानु धुनुहोस् भँदैन।
भेटिस नै यहाँ छ क्या ठाउँ बस।
म त्यहाँ बस्छु कि त हेर्नु।
ए
आउँछ।
सबै भ्याउँदैन। अब यहाँ पापड देखाएको फेरि किन पत्याउने।
खाना आइसक्यो। अब हामी अब
हामी सिगाउँ पनि गयौँ। यो चाहिँ सैनिक हो, हाम्रो पूजाको मेन माइती घर। अनि यो चाहिँ मामाको, जहाँ चाहिँ हामी रातिमा प्रार्थना गर्दैछौँ।
फेरि पनि हामीलाई खाना त धेरै भयो, धेरै भयो हामीलाई।
त्यस पछाडि हामी आफ्नो घरतिर फर्क्यौँ।
पर देख्नै हुन्न।
यो चाहिँ पूजाको घर है त सैनिकमा।
नखोल्नु जुत्ता।
अनि सैनिकमा पूजा गरेर आफ्नो जेठा मामाको घरमा पनि खानपिन भयो। त्यस पछाडि यो रातिको समय हो, सबैजना एकछिन टाइम स्पेन्ड र प्रार्थना कुराकानी, त्यस पछाडि हामी घर फर्क्यौँ।
जुटाउनेहरू पनि सबैलाई धन्यवाद र परमेश्वरलाई पनि धेरै धेरै धन्यवाद।
धेरै आशिषमय भयो यो पूजा। Thank you everyone. सबैजनाले मेरो भ्लगलाई चाहिँ हेरिदिनु होला र अनि हाम्रो फ्यामिली भ्लगमा तपाईँहरूले कमेन्ट पनि, लाइक कमेन्ट पनि गर्नुहोला।
सानो सानोले खोज्दैछ, याद गर्नु भएको छ, उहाँ जानेहरू भन्दिनँ ल।
अनि हामी अब जान्छौँ आफ्नो घरतर्फ।
मेरो पनि अब टाइम छैन, एक महिना भयो।
यही दिन हामी चाहिँ गाडीमा आएको थियौँ, राति थियो।
अनि यो साँचो पनि हुन सक्छ र सही पनि र सत्य पनि हुन सक्छ।
राति भएको कारणले गर्दा मेरो मोबाइलमा चार्ज नभएको कारणले गर्दा मैले रातिमा खासै भिडियोहरू चाहिँ बनाउन पाएन।
तपाईँ परमेश्वरले सबै कुरा जान्नुहुन्छ।
यो चाहिँ हामी छुट्दै गर्दाखेरिको प्रार्थना। यहाँनिर बस्नुभएको चाहिँ मेरो फुपू, मेरो ठुली आमा, मेरो सम्धिनी, मेरो दाइ भाउजू, मेरो बुहारी अनि मेरो बुहारीको मामा माइजू सबैजना हुनुहुन्छ।
यो तपाईँको महान योजना, हामी जन्मेदेखिको आजसम्म योजना तपाईँको। फेरि पनि हामी तपाईँलाई।
Thank you.